नमस्ते सबैजनामा, हाम्रो यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। धेरैजनाले चाहिँ सर यो चित्रसहितको मिनिङको कहाँबाट ल्याउनु भयो, कुन एपबाट हो भनेर चाहिँ धेरैहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यसकै लागि चाहिँ मेन कोरियन स्टुडेन्टलाई मेन इम्पोर्टेन्ट एप्स चाहिँ कुन छ त, त्यो सम्बन्धी चाहिँ भिडियो बनाएर ल्याएको छु। हेरौँ, मेन इम्पोर्टेन्ट एप चाहिँ सबैजना चाहिँ प्ले स्टोरमा जानुहोस् अनि त्यसमा चाहिँ इपिएस टपिक नेपाली बुक भन्ने छ। EPS topic Nepali book, Nepali book यो सर्च आइकनमा आइसकेको छ। इपिएस टपिक नेपाली बुक, यसलाई चाहिँ तपाईँहरू चाहिँ डाउनलोड गर्नुहोस्। मैले चाहिँ अलरेडी नै डाउनलोड गरिसकेको छु। अनि त्यसमा चाहिँ त्यसपछि तपाईँ डाउनलोड भइसकेपछि मेरो चाहिँ डाउनलोड छ अलरेडी, म ओपनमा जान्छु, तपाईँ पनि इन्स्टल गरेर जानु होला। अब यसमा के के छ त, यो एपभित्र चाहिँ के के छ त्यो हेरौँ। मैले फर्स्ट अफ अल त मैले यो एपको कुनै प्रचार प्रसार गर्न चाहेको होइन, एकदम उपयुक्त एप हुनाले चाहिँ तपाईँ माझ लिएर आएको छु। यसमा के के छ त, पहिला बुक्समा हेर्न सक्छौँ हामी के के बुक छ त। नेपाली कोर्स बुक नेपाली भन्ने छ, न्यू कोर्स बुक नेपाली, आजभोलिको नयाँ बुक र पुरानो बुक दुइटै छ छन त। न्यू कोर्स बुक नेपालीमा नि ल्याएको छ। यसमा चाहिँ प्रिमियम क्वालिटीको छ, पैसा तिरेर पनि हेर्न सक्नुहुन्छ तपाईँ, अलरेडी लक लागेको छ। पैसा तिरेपछि चाहिँ यो सबै खुल्छ, प्रिमियम क्वालिटी। अनि अर्को रहेको छ न्यू कोर्स बुक इङ्ग्लिस, इङ्ग्लिसमा चाहिँ यो चाहिँ फ्रीमै छ है, फ्रीमै छ, सबै हेर्न सक्नुहुन्छ, चित्रसहित पिक्चरसहित पुरै हेर्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै कुनै ऊ पनि चल्छ, एड पनि चल्ने गर्छ, एड चाहिँ थोरै मात्रामा चल्छ। यसको प्रिमियम क्वालिटी ल्याएपछि एड पनि चल्दैन। अब हेर्न सक्छौँ यसरी चाहिँ हामीले 8 लेसनको चाहिँ हामीले च्याप्टर 8 को चाहिँ हेऱ्यौँ, खाजो ग्वा छिङ्गु भन्ने छ। यसरी चाहिँ हेर्न सक्छौँ हामीले के के छ त भनेर। अनि यसमा चाहिँ लिसनिङ पनि सुन्न सक्छौँ है हामीले, सबै छ यसमा। यसमा चाहिँ ट्र्याक सिलेक्ट गरेर चाहिँ हामी लिसनिङ सुन्न सक्छौँ, यसरी डाउनलोड गरेर सुन्न सक्छौँ हामीले। लिसनिङ प्र्याक्टिस पनि हुन्छ हाम्रो चाहिँ। डाउनलोड भइसकेको छ। यो लेसनको ट्र्याक हेरौँ है, मतलब लिसनिङ सुनौँ। पहिला ट्र्याक सिलेक्ट गर्नुपर्छ, हामीले 63 सिलेक्ट गऱ्यौँ।
푸엉 씨, 어머니께서 한국에 계세요?
यही
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
हामीले चाहिँ ट्र्याक 63 प्ले गऱ्यौँ। ट्र्याक 63 कुन छ त हेरौँ, यो रहेछ, यो ट्र्याक 63 भने यो ट्र्याक 63 यो भयो। अब अझ फेरि प्ले गरौँ है, 64 लाई प्ले गरौँ। अब हामी अलिक तल जाउँ, 64 यो चाहिँ हेर्न सक्छौँ, यी माइकको उसमा चाहिँ 64 दिया, यसलाई चाहिँ 64 लाई चाहिँ हामी प्ले गरौँ है।
1, 빠, 바, 파, 뽀, 보, 호. 2. 빠르다, 바다, 파도.
यो लिसनिङले चाहिँ हामीलाई यो इल पा फा भनेर चाहिँ यो दियो होइन, फारुदा फादा फादा भनेर चाहिँ यो चाहिँ लिसनिङ गर्यो, स्पिक गर्यो, हामीले लिसनिङ गऱ्यौँ भनौँ।
यसरी चाहिँ हेर्न सक्छौँ। अब हामी चाहिँ अरू के के छ त, यो सबै च्याप्टरको चाहिँ हेर्न सक्छौँ हामीले न्यू कोर्स बुक इङ्ग्लिसमा चाहिँ है। नेपालीमा चाहिँ मिनिङ सहित नेपालीमा पनि लेखेको हुन्छ र न्यू कोर्स बुक इङ्ग्लिस भयो। अनि कोर्स बुक भन्ने छ, पहिलो जमानाको कोर्स बुक हुने चाहिँ सेल्फ स्टडी इङ्ग्लिस भन्ने छ, अनि self study Nepali, practice book, is grammar book र ओल्ड नेपाली बुक, पुराना बुकहरू भए। अब हामी होमबाट जाउँ, के के छ भनेर चाहिँ अलिक सजिलो हुन्छ हेर्न। पहिला चाहिँ बुक्स क्याटेगोरीमा जाउँ। बुक्स क्याटेगोरी हेरिसक्यौँ हामीले टोटल्ली, यसरी चाहिँ हेरिसक्यौँ हामीले, ओल्ड नेपालीसम्म हेऱ्यौँ। मैले खास गरी नेपाली मिनिङ विथ पिक्चर्स भनेर धेरैवटा भिडियो बनाएको थिएँ। त्यो भिडियो चाहिँ बुक भोकोबुलरी भन्ने हो। आजभोलि चाहिँ अपडेट भएको छ। मैले पहिल्यै बनाएको थिएँ, यो बुक भोकोबुलरीबाट हो। आजभोलि चाहिँ नयाँ अपडेट भएको छ। फर्स्ट अफ अल हामी जाउँ न्यू कोर्स च्याप्टर मिनिङ भन्नेमा जाउँ। न्यू कोर्स च्याप्टर मिनिङ, यसमा न्यू कोर्स च्याप्टर मिनिङमा के छ त? न्यू कोर्स च्याप्टर मिनिङमा चाहिँ सबै च्याप्टरको चाहिँ मिनिङहरू छन्। अब हामी 14, 15को हेरौँ है। ओछारिम भन्ने छ, यसलाई चाहिँ फर्स्ट डाउनलोड गरौँ। डाउनलोड भयो। अब हेर्न सक्छौँ, यो खालसेक भनेको खैरो, यो चाहिँ रङ भनेको हो। यसमा चाहिँ सबै इक्जाम्पल सहित दिन्छ, इक्जाम्पल सहित दिन्छ, हेर्न सक्छौँ हामी। ख्यरोन्सिक विवाह समारोह यसरी भने हामीले चाहिँ मिनिङ सहित इक्जाम्पल सहित खिल्दा लामो हुनु भने है। नेपाल, यसमा चाहिँ नेपाली र कोरियन लेखा छ। हानगुक कोरियन भाषामा चाहिँ खिल्दा लामो हुनु, नेपाली भाषामा लामो हुनु भयो। हेर्नुहोस्, खिल्दा हानगुक खिल्दा, कोरियन भाषामा चाहिँ खिल्दा, नेपाली भाषामा चाहिँ लामो हुनु, यसरी चाहिँ दिएको छ, छुट्याएको छ भनौँ। पुरै च्याप्टर सहित टोटल मिनिङ दिएको छ, न्यू बुकको हो। हामी चाहिँ मैले प्राय भिडियो बनाउने भनेको बुक भ्याकोबुलरी, यसमा हेरौँ है म कसरी बनाउने थिएँ त। अब हामी चाहिँ खाजोग्वा छिङ्गो 8 लेसनको चाहिँ 8 च्याप्टरको हेरौँ है।
가족과 친구.
ए इरुम भने छुने बित्तिकै चाहिँ नाम भनेर आयो।
이름.
यसरी चाहिँ चित्र सहित आउँथ्यो मेरोमा चाहिँ।
말하다.
कुनैको चाहिँ अब ए नामथोङ सेङ भाइ,
남동생.
भाइ, यो चाहिँ नयाँ अपडेट भएको हो। मैले चाहिँ छुट्टै तरिकाले चाहिँ भिडियो बनाएको छु यहीँबाट चाहिँ। योभन्दा चाहिँ पुरानो नै राम्रो थियो है।
아들.
आदुल छोरा, ताल छोरी, चित्रसहित हेर्न सक्छौँ हामीले चाहिँ।
딸. 형제.
दाजुभाइ, यो चित्रमा छोयो, चित्र हट्यो।
자매.
यसरी चाहिँ हेर्न सक्छौँ हामी। यो चाहिँ 8 च्याप्टर भयो, त्यस्तै गरी 9 च्याप्टर पनि छ।
주문.
पिपिमफाप भन्यो कि
비빔밥.
चित्र सहित दिएको छ। यसमा चाहिँ नेपाली मिनिङ चाहिँ दिएको छैन। फेरि
여섯.
हाम्रो युट्युब च्यानलमा गएर लेसन 1 देखि मैले 60 सम्म चाहिँ कोरियन पिक्चर सहितको मिनिङ बनाएको छु, हेर्न सक्नुहुन्छ।
길찾기.
यसमा चाहिँ नेपालीमा चाहिँ मिनिङ दिएको छैन, फेरि इङ्ग्लिसमा मात्र दिएको छ। साथीहरूले चाहिँ यस्तो भिडियो कसरी बनाउनु भयो भन्नुभएको थियो, मैले चाहिँ यही तरिकाले बनाएको, अहिले चाहिँ अपडेट आएको छ है। अब अरू हेरौँ, च्याप्टर मिनिङ छ है। सबै च्याप्टरको मिनिङ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ। टोटल 60 च्याप्टरसम्म चाहिँ मिनिङ हेर्न सक्नुहुन्छ। यी 60 च्याप्टरको चाहिँ नेपाली सहितको चाहिँ मिनिङ हेर्न सक्नुहुन्छ। यसै गरी चाहिँ सबै मिनिङ दिएको हुन्छ, सबै च्याप्टरको छ। एकदम उपयुक्त एप हो यो चाहिँ। त्यस्तै गरी अर्को बेसिक मिनिङ भन्ने छ, अलि सजिलो छ। यो पनि त्यही 19वटा बुँदामा चाहिँ दिएको छ। बुँदा बुँदा ब्याङ्क सम्बन्धी, यातायात सम्बन्धी, सरसफाइ सामग्री, मौसम सम्बन्धी, सागसब्जी, यसरी चाहिँ बेसिक मिनिङहरू चाहिँ काम लाग्ने मिनिङ दिएको छ। त्यसपछि जाउँ हामी practice, dialogue test, writing test, speak test अनि युबिटी टेस्ट भन्ने छ। युबिटी टेस्टमा चाहिँ हाम्रो पैसा लाग्छ। अनि बुक टेस्ट, अनलाइन टेस्ट अनि ग्रामर पनि छ है। बुक टेस्ट चाहिँ एकदम बेस्ट हो। हामी चाहिँ अहिले उदाहरण हेरौँ, 60 सम्मको छ, 58 सम्मको छ, 36 देखि 40 को हेरौँ है। म एउटा क्वेसन दिन्छु, तपाईँले चाहिँ उत्तर कमेन्ट गर्नु होला। अब यो 1 नम्बरको चाहिँ उत्तर के हो साथीहरू कमेन्ट गर्नु होला। यसमा चाहिँ हामीले छुने बित्तिकै चाहिँ कुन उत्तर हो भन्ने थाहा हुन्छ के। यो चाहिँ प्र्याक्टिसको लागि बनाएको छ, धेरैवटा छन् प्रश्नहरू चित्रसहित, फिनखाने पनि छन्, हेर्न सक्नुहुन्छ फिनखाने सहित, एकदम उपयोगी एप हुनेछ। हाम्रो यस च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। आजलाई चाहिँ यति नै गरौँ।